हामी आज यो वर्ष सबैभन्दा बढी डिभिडेन्ड दिएका 18 बेस्ट डिभिडेन्ड स्टकका साथ उपस्थित भएका छौँ। यो वर्ष 20% भन्दा बढी लाभांश बाँडेका र 2082 सालकै सबैभन्दा उत्कृष्ट कम्पनीहरू कुन कुन हुन् भन्ने बारेमा चाहिँ हामीले हाम्रो यो भिडियो रहन गएको छ। र यी कम्पनीहरूले चाहिँ कति कति प्रतिशत चाहिँ लाभांश बाँडे, सबैको प्राय 20% भन्दा माथि नै लाभांश रहेको छ। र यी कम्पनीहरू चाहिँ तपाईँहरूले वाच लिस्टमा राखेर चाहिँ प्राइस अलिकति तल आएको बेला किन्नुभयो भने चाहिँ आगामी दिनमा तपाईँहरू रियल इन्भेस्टर हुनुहुन्छ, लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चाहिँ एकदमै नै धेरै फाइदा दिनेवाला छ। र धेरै जसो कम्पनीको प्राइस चाहिँ एकदमै मुनि पनि रहेको छ, अहिले डिस्काउन्टेड प्राइसमा रहेको छ। अहिले मार्केट साइडवेजमा छ, मार्केट माथि जान मानिरहेको छैन। मास सेन्टिमेन्ट चाहिँ अलिकति सेयर मार्केटप्रति नेगेटिभ छ, पोलिटिकल इस्युको कारणले गर्दा चाहिँ अलिकति अहिले साइडवेजमै रहेको छ। र पछि अब पोलिटिकल कुराहरू चाहिँ स्टेबल भएपछि मार्केट अभियसली माथि जान्छ। मार्केट राम्रो हुनुको लागि सबै कुराहरू राम्रो भइसकेको छ, एउटा मात्र चाहिएको भनेको अहिलेको समयमा चाहिँ हामीलाई के लाग्छ भने इन्भेस्टर कन्फिडेन्स चाहिँ अलिकति कम भएर चाहिँ यहाँ चाहिँ अब सेयर मार्केटमा पैसा त्यति आउन सकेको छैन। र वन्स पोलिटिकल स्टेबिलिटी हुन्छ, त्यसपछि चाहिँ मार्केटले माथिकै मोमेन्टम लिन्छ भन्ने हामीलाई लाग्दछ। र त्यो बेलामा चाहिँ तपाईँहरूलाई एकदमै धेरै फाइदा, राम्रो फाइदा, क्यापिटल गेन र डिभिडेन्डको थ्रुबाट पनि तपाईँहरूलाई धेरै नाफा हुनेवाला छ। र हामी अब भिडियोतर्फ लागौँ है त। तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामीले 18वटा कम्पनी ल्याएका छौँ। र तपाईँहरूले यहाँ अब कुन कम्पनीले चाहिँ कति पर्सेन्ट चाहिँ बोनस दिए, यसको बुक क्लोजर डेट अनाउन्स भएको छ कि छैन, र कति पर्सेन्ट बोनस र कति पर्सेन्ट क्यास दिए र टोटलमा चाहिँ कति दिए भन्ने बारेमा चाहिँ हामीले यहाँ एउटा तपाईँहरूलाई सजिलो होस् भनेर एउटै स्क्रिनमा चाहिँ हामीले राखेका छौँ 18वटा कम्पनी। र सबैभन्दा पहिला चाहिँ युनिलिभर नेपाल रहेको छ। यसले चाहिँ 18,000, सरी, 1842% चाहिँ क्यास डिभिडेन्ड चाहिँ बाँडेको छ भने यसको बुक क्लोजर डेट चाहिँ अनाउन्स भइसकेको छ। र एनआरएन इन्फ्रास्ट्रक्चरले 42.1% लाभांश बाँडेको छ, जसमध्ये चाहिँ 40% बोनस रहेको छ। यो म्यासिभ बोनस रहेको छ। र अर्को भनेको सोल्टी होटल लिमिटेड रहेको छ, यसले चाहिँ 15% बोनस र 16% क्यास गरेर चाहिँ 31.58% चाहिँ लाभांश बाँडेको छ। त्यसै गरी सिद्धार्थ प्रिमियर इन्सुरेन्सले 25% क्यास, हिमालयन डिस्टिलरीले 20% बोनस, 5% क्यास, साहस ऊर्जाले 21% बोनस, 1.11% चाहिँ क्यास बाँडेको छ भने माउन्टेन इनर्जीले 20% र 1% क्यास र गर्दै एभरेस्ट ब्याङ्क लिमिटेडले 6% बोनस र 14% क्यास गरेर चाहिँ 20% बोनस बाँडेको छ। र तपाईँहरूले अरू कम्पनीहरू पनि देख्न सक्नुहुन्छ। सिटिजन लाइफले 20% चाहिँ बोनस अनाउन्स गरेको छ। र यीमध्ये दुईवटा कम्पनी नेपाल लाइफ इन्सुरेन्स र सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ अहिले पनि तपाईँहरूले किन्नुभयो भने, भोलि किन्नुभयो भने पनि तपाईँहरूले लाभांश पाउन सक्नुहुनेछ। र अरूको चाहिँ बुक क्लोज डेट अनाउन्स भइसकेको छ है त। यी कम्पनीहरू हामीले किन ल्याएका छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब आगामी दिनमा चाहिँ अब प्रफिट कमाउनु छ अथवा पछि बुल मार्केटमा चाहिँ एकदमै दोब्बर तिब्बर पैसा कमाउनु मन छ भने यी 20वटा कम्पनीहरू चाहिँ, 18वटा कम्पनीहरू चाहिँ तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। र अलिकति लो प्राइसमा, अहिले पनि लो प्राइसमै छ, अब अझै लो जाँदाखेरि पनि तपाईँहरूले थुपारेर राख्नुभयो भने चाहिँ तपाईँहरूलाई आगामी दिनमा फाइदा हुन्छ भन्ने हामीलाई लाग्दछ। र हामीले टप 5 हाइड्रो पावर कम्पनी, यो सबैभन्दा 500 मुनिका र डिभिडेन्ड एकदमै माथि डिभिडेन्ड दिएका कम्पनीहरूको पनि लिस्ट ल्याएका थियौँ र त्यो हामीले पछिल्लो भिडियोमा राखेका थियौँ र त्यो भिडियो पनि हेरिदिनु होला, हाम्रो युट्युब च्यानलको भिडियोमा रहेको छ। र यस्तै यस्तै अपडेटको लागि चाहिँ हामीलाई युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस्त हस्त, धन्यवाद सबैजनालाई।